मञ्चमा ओसी अनमोल हसन सरलाई पनि म अगाडि मञ्चमा निम्ताउँदछु र आसन ग्रहण गरिदिने म निवेदन गर्दछु। रूपमा म च्याङ्गा पानीघट्टा ग्राम पञ्चायत प्रधान सुमित्रा मालेलाई पनि म अगाडि निम्ताउँदछु। साथै हाम्रा समाजसेवी दाजु साथसाथै राजन मुखियाज्यूलाई पनि अगाडि मञ्चमा निम्ताउँदछु, साथसाथै आसन ग्रहण गरिदिने म निवेदन गर्दछु। विशाल मेमोरियल परिवारलाई पनि म उहाँहरूको परिवार सबैजना परिवारलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। विनिता प्रधान साथै उहाँको सम्पूर्ण परिवार प्रधान परिवारलाई पनि म यहाँ अगाडि निम्ताउँदछु। साथसाथै पञ्चायत मेम्बर हाम्रा दाजु मेघ तामाङलाई पनि, विजय सुब्बा साथीलाई पनि म यहाँ अगाडि मञ्चमा अगाडि निम्ताउँदछु। विजय सुब्बा। यो खेल पानीघट्टा युनाइटेड क्लबद्वारा आयोजित विशाल मेमोरियल क्लब 2025 सुरु हुन लागेको छ र सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि निवेदन गर्छु, तपाईँहरू समयमा नै काउन्टरमा गएर टिकट काटी मैदानमा प्रवेश गरिदिने म अनुरोध गर्दछु। र साथसाथै हाम्रा आजका first match Sankata FC Darjeeling versus Siliguri United Club तपाईँहरू यहाँ अगाडि आइदिने हामी निवेदन गर्दछौँ। दुवै टिमलाई तपाईँहरू यहाँ अगाडि आइदिने हामी विनम्र निवेदन गर्दछौँ। र साथसाथै हाम्रा यस खेललाई अगाडि बढाउनको लागि अम्पायरको जरुरत पर्छ र अम्पायर पनि अनिल थापाज्यू पनि अगाडि आइदिनुहोस्। र साथसाथै लाइन्सम्यान उत्तम छेत्री, राजु गजवा र गगन सुब्बालाई पनि म यहाँ अगाडि निम्ताउँदछु। सुमित्रा माले साथसाथै हाम्रा विशाल मेमोरियल परिवारलाई सबैलाई क्रमैले खदा अर्पण गरिदिने म निवेदन गर्छु। सबैले जोरदार तालीको साथमा उहाँलाई सम्मान साथै स्वागत जनाउँ।
नमस्कार। यति बेला भने हामी पानीघट्टा खेल मैदानमा उपस्थित छौँ। पानीघट्टा युनाइटेड क्लबद्वारा आयोजित विशाल मेमोरियल कप फुटबल टुर्नामेन्ट आजबाट सम्पन्न।
र अब हामी समयलाई खेर नफाली अब दीप जलाउनको कार्यक्रम अगाडि बढ्न लाग्छ।
विशालका
धनमाया प्रधानलाई अगाडि आई उहाँको बाहुलीबाट यहाँ दीप जलन गरिदिने म निवेदन गर्दछु। साथसाथै हाम्रो प्रमुख अतिथि अनुप गदाज्यू साथै उहाँका सम्पूर्ण टोलीलाई पनि अगाडि आइदिने म निवेदन गर्दछु। Sankata FC Darjeeling versus Siliguri United क्लबका सबै टोलीलाई पनि म एकछिन यहाँ अगाडि आइदिने म निवेदन गर्दछु।
कप फुटबल टुर्नामेन्टको आज पहिलो दिन अनि यहाँनिर आजको म्याच जुन चाहिँ सुरु हुन अघि एउटा ओपनिङ सेरेमनी
र सम्पूर्ण र सबैजना तपाईँहरू एकछिन केही छन् तपाईँहरू त्यहीँ बसी उभिदिने र विशालको नाममा हामी उहाँको आत्माले शान्ति पाओस् भनी हामी एक मिनटको मौन धारण गर्नेछौँ। दीप जलन पश्चात हामी उहाँको आत्माले शान्ति पाउनको निम्ति हाम्रो सम्पूर्ण परिवार, विशाल मेमोरियल परिवार साथै प्रमुख अतिथि लगायत सम्पूर्ण टोलीलाई म एक मिनटको उहाँको आत्माले शान्ति पाउन् भनी एक मिनटको मौन धारण गर्नेछौँ।
र दर्शकवृन्द, तपाईँलाई हामी
धन्यवाद। पनि हामी उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको।